नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईलाई मेरो युट्युबमा। आज मैले एउटा यस्तो सामग्री लिएर उपस्थित भएकी छु तपाईहरूमाझ। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसैगरी मेरो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला, लाइक कमेन्ट पनि गरिदिनुहोला। भन्दै आजको सामग्री रहेको छ नायिका श्वेता खड्का सम्बन्धी। नेपाली चलचित्र क्षेत्रकी पपुलर नायिका भनेर चिनिन्छिन् नायिका श्वेता खड्का हो। आज उनीले बिहे गर्दैछिन्। हजुर, आज म उनको फेसबुक पोस्टमा उनले सेयर गरेको एउटा भावुक पोस्टलाई यहाँ उल्लेख गर्न गएको छु। उनले मन छुने पोस्ट हिजो मात्रै फेसबुकमा अपलोड गरेकी थिइन्। उनका शुभचिन्तक, उनका दर्शक, उनका भलो चाहने, उनका खुसी चाहने सम्पूर्ण दर्शकहरूको लागि उनले आफ्नो फेसबुक पोस्टमा केही कुरा लेखेकी छिन्, मन छुने भावुक कुराहरू। त्यो पनि मैले एकछिनमा तपाईँमाझ सेयर गर्नेछु। कहाँ भेटिएला फिल्मबाट श्रीकृष्ण श्रेष्ठको जोडीको रूपमा नेपाली चलचित्र क्षेत्रमा भित्रिएकी नायिका श्वेता आफैमा एउटा अब्बल नायिकाको रूपमा नेपाली सिनेमा जगतमा चर्चित रहेकी छिन्। हजुर, उनको खुसी चाहने उनको परिवार अनि उनका सम्पूर्ण इष्टमित्र, आफन्तजन र उनका धेरै फ्यानहरूलाई उनको खुसीको कुरा पनि रहेको छ। उनको जीवन फेरि पनि नयाँ ढङ्गले अगाडि बढ्नेछ र सुखद दाम्पत्य जीवनमा उनी रहनेछिन् भन्ने विश्वास हामी सम्पूर्णमा छ र उनलाई हामीले धेरै धेरै शुभकामना टक्राउन पनि चाहन्छौँ। उनको वैवाहिक जीवन सुखद रहोस्, उनी सधैँ खुसी रहेको देख्न पाऊँ र उनले अझै सिनेमा जगतमा ठूलो योगदान दिएको हामी हेर्न पाऊँ। उनलाई धेरै धेरै विवाहको शुभकामना टक्राउन चाहन्छौँ। उनले आफ्नै फेसबुक पेज मार्फत सेयर गरेको यो पोस्टलाई म जस्ताको तस्तै यहाँ उतार्न चाहे। म जीवनको नवीन यात्रामा जीवनका विभिन्न आरोह अवरोह, उकाली ओह्राली, सुख दुःख अनि हाँसो रोदनका पलहरूलाई आत्मसात गर्दै आज जिन्दगीको अर्को एउटा मोडमा आइपुगेकी छु। जिन्दगीको यो मोडसम्म आइपुग्दा मैले जे जस्ता पीर, व्यथा, दुःख अनि कष्टहरूसँग सामना गरेकी छु, त्यसभित्रको कहाली लाग्दो अनुभवहरूलाई शब्दमा बयान गर्न पनि असमर्थ छु। अचानकको पीडा खुकुरीलाई थाहा हुन्न भने झैँ समयको दुष्चक्रले म माथि प्रहार गरेको अनेकन प्रकार र त्यसबाट मैले भोगेका पीडाहरू केवल मलाई मात्रै थाहा छ। म देख्थेँ मेरो अगाडि लम्पसार परेर सुतिरहेको जिन्दगीको लामो बाटो, जसमा तीखा काँडा, ठुल्ठुला पत्थर अनि आगोको ज्वालाहरू छरपष्ट भएर छरिएका छन्। मैले मेरो जीवनको बाटोमाथि छरपष्ट ती काँडाहरूलाई पन्छ्याउनु पर्नेछ, पत्थरहरूलाई फुटाउनु पर्नेछ अनि आगोको ज्वालाहरूलाई नाग्नु पर्नेछ। के म यसो गर्न सकुला र? आफैसँग प्रश्न गर्थे, आफ्नै प्रश्नमा आफैले उत्तर दिन्थे। कि हुती हारेर मर्नुपर्छ कि त हिम्मतका साथ अगाडि बढ्नुपर्छ। अन्तत मैले मृत्युलाई रोजिन, जीवनलाई नै रोजेँ अनि जिन्दगीका हरेक समस्याहरूसँग जुझ्ने क्रममा अगाडि बढ्दै गएँ। एक्लै जीवन काट्न सकिन्छ भन्ने कठोर निर्णय लिएर विगत 6 वर्षदेखि एक्लै हिँडिरहेकी थिएँ म। मेरो एकल यात्राका बखतमा धेरै पटक लडेकी छु। अब उठ्नै सक्दिनँ कि भन्ने कमजोर भावनाले थिचेको थियो। त्यो बेलामा आफ्नो हात समातेर उठाइदिने कुनै सहाराको आशा हुँदो रहेछ। महिनै पछि करिब हप्ता दिनको लागि बिरामीको अवस्थामा पुग्ने मेरो शरीरले एक गिलास पानीसँगै औषधिको ट्याब्लेट मुखमा हालिदिने एउटा सहयोगको चाह हुँदो रहेछ। मनभित्र गाँठो परेर बसेका अव्यस्त बहहरूलाई बोकेर हिँड्नु भनेको 1000 टनको पत्थरलाई टाउकोमाथि बोकेर हिँड्नु भन्दा पनि कठिन रहेछ। तर मैले मेरा बहहरू व्यक्त गर्ने कोसँग? मैले साथी सङ्गतीहरूको भिडमा आँखा डुलाएर हेरेँ त मेरो पीडालाई महसुस गर्न सक्ने कोही देखिनँ। आफन्तहरूको घेरामा खोजे, तर माइतीमा शरण लिएर बसेको म एकल नारीले आफ्नो पीडा पोखेर माइतीलाई थप तनाव दिनु भन्ने मनन गरेँ। तर मेरो हरेक दुःखमा म एक्लै रोएँ।
पीडाहरूमा आफै सम्हालिएँ अनि अनेक समस्याहरूसँग एक्लै जुधिरहेँ। मेरो एकल जीवनलाई नियालिरहेका मेरा धेरै हितैषीहरूले एउटा जीवन साथी खोज्नको लागि नसुझाएका पनि कहाँ हुन् र? तर एकपटक पुछिएको सिउँदोमाथि पुनः सिन्दुर भर्न आँट गर्ने कुनै निस्वार्थी हातहरू पाइन्छ र? फुटेको चुरासँगै चकनाचुर भएको मेरो विगतलाई जोडेर एउटा सुन्दर आकार दिने स्वच्छ मनको धनी कोही भेटिन्छ र? अनि विगतमा मैले गुमाएको मेरो चोखो मायालाई पुनः फर्काएर मेरो जीवनमा खुसीको रङ भरिदिने कुनै दयालु मन पाइएला र? लौ भनेको जस्तो निस्वार्थी, स्वच्छ र निष्कपटी व्यक्ति पनि पाइयो रे। अनि के यो पुरुष प्रधान समाजले मेरो दोस्रो जीवनलाई स्वीकार गर्ला र मेरा हितैषीहरूलाई प्रश्न गर्थे। आज मैले मेरो एकल जीवनमा एउटा सहयात्री पाएकी छु। विगतको पीडालाई भुलाउने एउटा बहाना पाएकी छु। मेरो अतीतलाई सहर्ष स्वीकार गरी मसँगै सुख दुःख बाँड्न तयार एउटा साथी पाएकी छु। म जीवनको दुखद अध्यायलाई बन्द गरेर खुसीको अध्याय सुरु गर्ने निर्णयमा पुगेकी छु। यसो भन्दैमा मेरो अतीतलाई चटक्कै भुल्छु भन्ने पक्कै होइन। अतीतका मिठा पलहरूलाई मनको कुनामा पोको पारी भविष्यलाई सजाउने नवीन यात्राको थालनी गर्ने यो निर्णय लिन म एक्लैको लागि सहज र सम्भव छँदै थिएन। तर मेरा परिवारका सदस्यहरूको निरन्तर प्रयास अनि साथी सङ्गतीहरू, अग्रज र दिग्गज व्यक्तिहरू लगायत मेरा शुभचिन्तकहरूले प्रदान गर्नुभएको हौसला, साहस र प्रोत्साहनले आज म यो निर्णय लिनमा सफल भएकी छु। यति हुँदाहुँदै पनि मनमा एउटा प्रश्न भने अवश्य छ, के यो पुरुष प्रधान समाजले मेरो यो निर्णयलाई स्वीकार गर्ला र? मलाई थाहा छ, श्वेताको आँखामा आँसु मात्रै देखिनुपर्छ भन्ने सोच बोकेका दुई चारजना व्यक्तिहरूलाई मेरो यो निर्णयले पोल्नेछ। श्रीमती स्वर्गीय भएको एक महिना नबित्दै नयाँ दुलही भित्र्याउन हतारिने तर धम्की घरकी विदुही बहिनीले पुरै जीवन एक्लै काट्नुपर्ने भन्ने सोचले ग्रस्त केही व्यक्तिहरूलाई मेरो यो निर्णयले चसक्क घोच्नेछ। तर म प्रति सहानुभूति राख्ने, मलाई सदैव खुसी देख्न चाहने अनि मेरो सधैँ सफलताको कामना गर्ने लाखौँ शुभचिन्तकहरूको आशीर्वाद, सद्भाव र शुभेच्छाले म प्रति रिस र ईर्ष्याको सोच राख्ने दुई चारजनाको स्वतः हार हुनेछ। अन्ततः कोरोनाको सन्तासका बीच जुरेको खुसीको माहौलमा मैले मेरा धेरै मित्रहरू, गण्यमान्य व्यक्तिहरू, सञ्चारकर्मीज्यूहरू लगायत मेरा आफन्तहरू समेतलाई सामेल गराउन असमर्थ हुनेछु। महामारीको यो माहौलमा सीमित व्यक्तिहरूलाई साँची राखी जीवनको नयाँ यात्रा सुरु गर्दै गर्दा तपाईँहरू सम्पूर्णले मलाई आशीर्वाद दिनुहुनेछ भन्ने आशा र विश्वास लिएकी छु। उही तपाईँकी छोरी अनि चेली श्वेता खड्का। हजुर, निकै नै मार्मिक स्ट्याटस उनले आफ्नो पोस्ट मार्फत सार्वजनिक गरेकी थिइन्। हिजो मात्रै भने आज उनको बिहे हुँदैछ। श्वेता हो, तिमीले यो चालेको कदम सराहनीय छ। नेपाली समाजका छोरी चेलीहरूलाई एउटा दरिलो उदाहरणीय भएर तिमी प्रस्तुत भएकी छौ। तिम्रो जीवनमा कहिल्यै पनि दुःखको क्षण नआओस्, सधैँ हाँसेर जिन्दगी बितोस् र सधैँ सिनेमा जगत र समाजसेवामा तल्लीन भएर लागिरहु। तिम्रो लागि धेरै धेरै शुभकामना छ। दाम्पत्य जीवनको धेरै धेरै शुभकामना हामी सबैको तर्फबाट।